बाबा तपाईँ घर कहाँ हो?
इनर्वादेखि पश्चिम भोखरा गाविस, रामधुनीदेखि तल।
ए त्यहाँ हो।
हजुर।
अनि बाबालाई गीत गाउन आउँछ आउँदैन?
गीत गाउन आउँदैन।
एउटा पनि गीत गाउन आउँदैन?
आउँदैन हजुर।
बाबाले बिहे गरेको छैन?
जय श्री राम जय श्री राम त्यति आउँछ।
के आउँछ बाबा?
श्री राम।
जय श्री राम मात्रै आउँछ बाबा?
हजुर।
बाबाले बिहे गर्नुभएको छ छैन?
गरेको नानीहरू छ ठुल्ठुलो।
अनि बाबाले त बिहे गर्दैन भन्छ त अनि।
होइन, अब पहिले हामी साठै थियो। यो 3 वर्षदेखि मैले यसमा पसेको साधु भएँ।
हजुर। किन बाबा 3 वर्ष अगाडि?
किन अब छोराछोरी नटेर्न थाल्यो भाइ, के भन्ने, त्यो कुरो दुःखको कुरो भन्दा भन्दा आँखाबाट आँसु आउँछ।
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो बाबा तपाईँ?
त्यही खेती किसानको काम गरिराखेको थियो।
बाबालाई अहिले बाबा भएर हिँड्नु मन राम्रो हो कि पहिले राम्रो थियो बाबा?
पहिले राम्रो त पहिले राम्रो थियो, अब राम्रोको कुरो त भन्नु के हजुर। सानोदेखि हामी हाम्रो बाबुआमा थियो, हामी सानै थियो। त्यतिखेर म के सम्झेर म अर्का गोठालो गर्न गएँ।
हजुर हजुर।
आमा बुवा हाम्रो बुढो भए, अब बुढोले दुःख दियो भने हुँदैन, आफू गर्नु पर्यो, खानु पर्यो त्यो भनेर मैले त्यहाँसम्म जवान भएँ, बिहा सादी गरेँ।
अँ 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 अँ
बिहा सादी गरेर नानी 4-5वटा भएको छ, 3वटा छोरी छ, दुई भाइ छोरा छ।
अँ अँ।
जेठो छोरालाई 4वटा नानी भएको छ, त्यो पनि वास्ता गर्दैन। हजुर के भन्नु, कसैले वास्ता गर्दैन।
तपाईँको वास्ता गर्दैन?
मेरो बुवा कहाँ गयो, काम मर्दैछ
अनि बाबालाई यसरी बाबा भएर हिँडेको उनीहरूलाई थाहा छ कि छैन त?
छ नि सबै कुरो। उहाँ विदेश पठाएको उसलाई बिहा दर्ता गर्न गएँ नि, त्यतिखेरै भनेको ल तिम्रो बिहा दर्ता गरिदिन्छु बुढाबुढीको, अब तिमी मेरो के पैसा दिन्छौ, म त रक्सी खाँदैछु, तिमी मेरो पैसा दिँदै दिँदैन, म राखिदिन्छु, म घर चलाइदिन्छु। त्यो मलाई दिएन। अनि मेरो जति ऋण भएको थियो त्यसै तिनीहरूकै बिहा गरेको ऋण थियो, तिनीहरू सधाए सधाएर अनि अब के गर्नु, छैन कोही अगाडि पछाडि गर्ने, के गर्नु, दुःखको कुरो त्यहाँ पनि दुःखै थियो, अहिले पनि दुःखै छ।
अनि बाबाको हजुर।
हजुर के भन्नु।
अनि बाबा अनि तपाईँको श्रीमती हुनुहुन्छ हुन्न अहिले?
श्रीमती भागी गयो 8-9 वर्ष भयो, अर्कैसँग भागेर गयो।
कोसँग भाग्यो? अर्कैसँग भागेर गयो? अनि बाबा अहिले श्रीमतीसँग तपाईँको अहिले भेटघाट त्यस्तो केही छैन है?
छैन, म अब भेट गर्नु पनि जानु मन लाग्दैन, त्यसको मुख अनुहारै हेर्नु मन लाग्दैन मलाई।
कहाँ गयो केही थाहा छैन श्रीमतीको?
हजुर त्यत्रो दुःख गरेर त्यसको आमा मात्रै थियो,
ए हजुर
आमा मात्रै थियो, दाजुभाइ 4 दाजुभाइ थियो, त्यसलाई बिहा गरिदियो मेरोसँग।
हजुर बाबा। हजुर हजुर।
गर्दाखेरि त अब एक वर्ष त हामी छोडिदियो त्यतिकै, अनि अर्को वर्षमा लगेँ। अब त्यत्रो अब त्यही बिदा गरेर लग्यो, अनि लग्दाखेरि त्यसको आमा खसी गयो।
अँ
अब को कोले हेरचाह गर्छ, अब दुवै बुढाबुढी छु हामी, उसको के भयो भने मलाई गर्नुपर्छ, मलाई भयो भने उसलाई गर्छ।
अँ अँ अँ
त्यो भनेर मैले आफ्नो जिउको कहिले सन्चो रहन दिएन।
अँ
माटो काट्यो, हली जोतेको, घर छाप्न जाँदै थियो, दाउरा यो टाटी साटी सबै बुन्दै थियो।
अँ अँ।
खेती किसान त्यो बारी कोडकाड गर्ने त्यतिसम्म हामी गरेको।
बाबाले मागेर बिहे गरेको कि भगाएर बिहे गर्नुभएको थियो?
होइन, म नोकरी खटेर गोठाला गरेर मैले बिहा गरेको।
होइन, कसरी सुरुमा भेटघाट भयो त तपाईँको बाबा? अनि सुरुमा त
अब श्रीमती त्यतिखेर हामीहरूको बुवालाई हेर्दा तब उनीहरू बाबुआमा हेरेर अनि मात्रै गर्दै थियो।
हजुर बाबा,
हामी आफ्नो मन पराएर त्यो होइन, बाबुआमाको मन परेर गर्नुभयो।
तपाईँको बाबाआमाले चाहिँ। हजुर बाबा। अनि बाबा अनि अहिले तपाईँ आज बेलुका घरै पुग्नुहुन्छ कि
होइन, यहाँ मन्दिरमा बस्दै गरेको छु, यहाँ कवीर मन्दिरमा स्कुलको पछाडिमा।
कहाँको मन्दिर हो बाबा? ए त्यहाँ बस्नुहुन्छ अहिले?
हजुर हजुर, आज 4-5 दिन भयो।
ए बाबा कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो बाबा?
मेरो 54-55 यस्तै भनौँ न उमेर।
अनि बाबा तपाईँको पहिले तपाईँलाई छोडेर जाने बुढीलाई तपाईँ के भन्नुहुन्छ अहिले?
अब म के भन्नु, उसलाई भेटै अब गर्न मन लागेन। मेरो त्यत्रो जिम्मा त्यत्रो कर्जा थोपिदियो, अब कर्जाले नदिने नदिँदा भएन।
हजुर हजुर बाबा।
अब त्यसलाई खोज्न जानु कि त्यो कर्जा हामी सघाउन जानु?
हो, अहिले उसले हजुर
संसारमा जसले ऋण खायो त्यसैले डर लाग्छ, जसको राजमा छु त्यसैको डर छ।
हो, त्यही कर्जा अहिले कति छ तिरिसक्नु बाबा तपाईँको?
हाम्रो छैन अब 5 पैसा पनि म कसैको अब राखेको छैन।
तपाईँले तिरिसक्नु भयो बाबा?
सबै म सिध्याएर म साधुमा लागेको।
हजुर।
अहिले कसैले भन्दैन मलाई।
तपाईँ अहिले खुसी हुनुहुन्छ कि पहिले खुसी हुनुहुन्थ्यो बाबा?
खुसी नै छु, अहिले पनि खुसी नै छु, त्यतिखेर पनि खुसी नै थियो।
तर तपाईँलाई
किन खुसी नै थियो? त्यत्रो 5वटा नानीले हामी यो 5वटा लाल भयो संसारमा हाम्रो। अहिले नगरोस् न, उसलाई पनि छ नि,
हजुर हजुर बाबा।
उसलाई पनि छ नि।
बाबा अनि तपाईँको छोराछोरी छोरी पनि हुनुहुन्छ?
छ, सबैजनाको बिहा गरिदियो।
बिहे भइसक्यो सबैजनाको? ए अनि बाबा अब कहिलेसम्म यसरी हिँड्नुहुन्छ कि अब
के यतै उर्लाबारी कहाँ सिलगढी आसाम उहाँ गुवाहाटी पश्चिम उहाँसम्म जाने, अमरनाथसम्म
तपाईँ जाने? तपाईँ नेपालको कुन कुन धाम डुल्नु भएको छ बाबा?
जाने। नेपालको यो आफ्नो यही मैधार एउटा घुमेको, अनि चतरा बराछतर
हजुर हजुर
यो धरानको यतिसम्म हामी घुमेको, काठमाडौँ गएको छैन।
हजुर बाबा। बाबाहरूलाई यसरी बाबा भएर हिँड्दाखेरि तपाईँहरूलाई अरू मान्छेहरूले कसैले हेप्ने उ गर्ने कहिले गरेको छैन बाबा?
हेप्न त अब के भन्छ, अब बिहानै जान्छु ए कोडी कोडिया मान्छे साधु भएर हिँड्छ, यस्तो गर्छ उस्तो गर्छ, सबै कुरो खाएर यस्तो गरी त्यस्तो भन्छ। अब भन्नेले त भनिहाल्छ नि, भनोस् न, मेरो मुख जाँदैन, उसैको मुख बर्बाद हुन्छ।
बाबाहरूले त एकदम धेरै गाँजा खान्छ भन्छ नि बाबा, तपाईँहरूले गाँजा खान्छ?
खानुहुन्छ, खानुहुन्छ।
अनि तपाईँहरूले गाँजा नखाँदा हुँदैन बाबा?
अब हिँड्नै सक्दैन हजुर, मन लाग्दैन, तब हिँड्नु पनि मन लाग्दैन, हिँड्नु मन लाग्दैन।
गाँजा खाएन भने हिँड्नै मन लाग्दैन? भनेपछि अहिले पनि तपाईँले बिहानै खाएरै आउनुभएको बाबा?
खाइदिने
बिहान कति खानुहुन्छ बाबा?
2 चिलिम खायो, 2 जना थियो,
कति खानुभयो बाबा?
2 चिलिम खाने भएको 2 जना थियो।
अनि बाबाहरूलाई एकदम यहाँनिर अनि केटाहरूले भेट्यो भने गाँजा माग्छ भन्छ नि बाबा।
अब छ भने दिनु भाइ, मेरोसँग त छैन, तपाईँ नै दिनुहुन्छ भने म पनि खानु, तपाईँ पनि खानु।
होइन बाबा यस्तो हो, अब तपाईँहरूले त्यो केटाहरूलाई त्यसरी दिँदाखेरि अनि उनीहरू त बिग्रिन्छ नि त बाबा, तपाईँले त्यसरी दिनु।
बिग्रिन्छ, बिग्रिन्छ। कसैले सानो त्यो उमेरको हेर्छु नि त, ए छैन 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 मेरोसँग छैन,
अनि बाबाहरूले त नि यसरी गाँजा पनि बेच्छ भन्ने कुराहरू आउँछ नि त बाबा, तपाईँहरूले त बेच्नुहुन्न नि त्यसरी।
म बेच्न जाँदैन। त्यही गाउँभरिमा त्यो झार भाङ हुन्छ नि, त्यही टिपेर ल्याउँछु, खान्छु।
अनि बाबा अनि पुलिसले गाँजा खानेलाई पुलिसले पक्रिन्छ त बाबा, अनि के गर्नु?
पक्रिन्छ अब भन्दैन उहाँ चतरामा त्यत्रो पुलिसहरू थियो, हामीहरूलाई केही पनि भनेन।
तपाईँहरूले चतरामा पुलिसकै अगाडि खानुभयो बाबा?
अगाडि नै खा।
ल ल बाबा, अनि तपाईँ आजको भनेपछि बेलुका त्यहीँ बस्नुहुन्छ फेरि गएर?
फेरि गएर त्यहीँ बस्ने।
बाबालाई म के दिउँ, पैसा दिउँ कि चामल दिउँ बाबा तपाईँलाई?
तपाईँको जे इच्छा लाग्नुहुन्छ त्यही दिनु,
तपाईँलाई होइन, तपाईँलाई के दिँदाखेरि तपाईँ खुसी हुनुहुन्छ भन्नु त, म तपाईँलाई त्यही दिन्छु।
तपाईँको जे इच्छा लाग्छ त्यही दिनु।
होइन, तपाईँको मनमा हुन्छ नि त,
हामी भन्न सक्दैन, मलाई 5000 दिनु 500 दिनु भन्नु मिल्दैन।
मिल्दैन कि, तर मैले भनेको तपाईँलाई पैसा दिँदाखेरि तपाईँ खुसी हुनुहुन्छ कि चामल दिँदाखेरि खुसी हुनुहुन्छ भनेको।
अब पैसा चामल बेच्नै पर्छ, के गर्नु, बरु रहोस् सेवकको घरमा रहोस्, पैसा भएपछि त्यहाँ अलिकति त्यो अगरबत्ती सगरबत्ती चलाउनु पर्छ, तेल लाउनु पर्छ,
त्यसो भने त्यसो बाबालाई त्यसो भने म पैसा दिन्छु ल। ल भनेपछि तपाईँलाई म कति दिउँ बाबा?
तेल ल्याउनु पर्छ।
धेरै त दिन्न ल, तपाईँलाई म 20 रुपियाँ दिन्छु, हुन्छ बाबा?
ल ल ल ल ल
ल बाबा, ल ल, राम्रोसँगले गर्नुहोस् बाबा।
ल ल ल।
ल।